गाली खाने काम मात्रै हुन्छ। त्यसकारण त्यो भन्दै हाम्रो दाजुले निर्देशन पनि गर्नुभयो, किन हामीलाई निर्देशन नै दिने संस्था हो। समन्वय समिति भनेको हाम्रो विभिन्न सत्सङ्ग समितिलाई कन्ट्रोल गर्ने मेकानिजम बनाएका हौँ हामीले। त्यसै अनुसार गुरुले हाम्रो दाजु अध्यक्ष दाजुले सबैलाई प्रकाश पार्नुभयो। अब मैले यसै मन्दिरका निवर्तमान महासचिव, एकदम समाजसेवी दाजु मधु आचार्य गुरुलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। व्यास आसनमा गएर बसिदिनु आसन ग्रहणको लागि अनुरोध गरेँ मधु आचार्यज्यू है। यस्तै मैले हाम्रो यसै मन्दिरका महासचिव, निवर्तमान महासचिव हालका सल्लाहकारै हुनुहुँदो रहेछ गुरु, समाजसेवी गुरु हुनुहुन्छ हाम्रो लालमणि पौडेल गुरुज्यूलाई यस मन्दिरको सत्सङ्ग समितिको विषयमा प्रकाश पारिदिनु हुन र यसलाई कसरी लाँदा ठिक हुन्छ भन्ने विषयमा मन्तव्य, शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। मैले माइक्रोफोन उहाँतर्फ बुझाउँदैछु।
वासुदेवस्तं देवं कंसचूर्णमर्दनं देवकी परमानन्दो कृष्ण वन्दे जगद्गुरुं। जय श्रीमन्नारायण। सर्वप्रथम सञ्चालकज्यूलाई धन्यवाद र यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि यहाँहरूले मलाई यस गरिमामय सभामा विशिष्ट अतिथिको रूपमा मलाई स्थान दिनुभएकोमा यहाँहरूप्रति नतमस्तक हुँदै यस कार्यक्रमका सत्सङ्ग समारोहका अध्यक्ष राधा आमाजी, यस्तै यस कार्यक्रमका प्रमुख अतिथि यस श्री शेष लक्ष्मीनारायण मन्दिरका सञ्चालक समितिका अध्यक्ष एवं मठाधीश श्री 1008 पद्मनाभाचार्य स्वामीजी महाराज, त्यसै गरी व्यासा मञ्चमा विराजमान सम्पूर्ण गुरुजीहरू, विभिन्न मन्दिरका होइन यस सातै दिन यहाँहरूले चाहिँ सञ्चालन गर्ने सत्सङ्ग समन्वय समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र सम्बन्धित अन्य मन्दिरका सबै मन्दिरका यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत यहाँहरू सबै सब सत्सङ्ग प्रेमी यहाँहरू सबैमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। त जुनसुकै यस मन्दिरका कार्यक्रममा आज हेर्दा पनि आमाजीहरू बढी हुनुहुन्छ। यहाँहरूलाई अवगत छ कि छैन, यो मन्दिर स्थापना गरेका संस्थापक पनि आमाजी हो। यहाँहरूले देख्नुभएको थियो होला केशव आमाजी, जसले यस मन्दिरमा 3 कट्ठा जमिनमध्ये 2 कट्ठा यो भरिएर 2 बिघा 2 कट्ठा 2 धुर जग्गा यस मन्दिरलाई अर्पण गरेर चाहिँ नि उहाँले सुरु गर्नुभएको थियो। सँगसँगै अन्य 8जना आमाहरूले बाँकी 1 कट्ठा जमिन समेत गएर यो आमाहरूले श्री गणेश गरेको चाहिँ मन्दिर हो। यसलाई अगाडि बढाउन पनि आमाहरूको चाहिँ नि ठुलो योगदान हुन्छ। यही कुरा गरेँ जुन हो 37 सालको कुरा। 37 सालमा श्रीनिवासाचार्य स्वामीजी महाराज प्रथम यहाँ सुरुमा चाहिँ मठाधीश उहाँलाई बनाएर आमाजीहरूले श्री गणेश गरेको चाहिँ मन्दिर, त्यसमा खोलापारी स्वामीजीले पनि विशेष भूमिका खेल्नुभएको अवस्था थियो। त्यसपछि तुरुन्तै फेरि चाहिँ नि हाम्रा देवनायकाचार्य स्वामीजी महाराजलाई यहाँ चाहिँ मठाधीश बनाएर उहाँ अत्यन्त कर्मठ व्यक्ति, उहाँले जे बोल्नुहुन्थ्यो त्यो गरेरै तुरुन्तै भगवान्ले पुर्याउने। यहाँहरू यसभन्दा पहिला यहाँहरूले देख्नुभएको थियो यस ठाउँमा 10-12वटा चाहिँ नि कुटीहरू कोही पोकी कोही कच्ची थिए, यहाँभित्र पनि थिए। तिनी उहाँहरूले म यहाँ बस्न इच्छा लाग्यो, मसित पैसा छैन, के गरौँ गुरु भनेपछि कसैले 5000 ल्याएर टकारिदियो भने सबैले आफ्नो स्वामीजीलाई चाहिँ ढोएका पैसा फेरि थपेर चाहिँ एउटा कोठा बनाइदिइहाल्ने, कि आमाजीलाई यहाँ बस्न दिने। यस्तै गरेर चाहिँ धेरै यहाँ चाहिँ नि 60 सालमा हामीलाई हामी यहाँ प्रवेश गर्दाखेरि चाहिँ नि यहाँ 28जना चाहिँ नि यहीँ बसोबास गर्ने चाहिँ यो बाआमा हुनुहुन्थ्यो। समयकालमा अहिले सबै धेरै चाहिँ अब वैकुण्ठवास भयो। अहिले चाहिँ केवल चाहिँ नि अब 2-4जना 5-7जना मात्रै हुनुहुन्छ। यो मैले किन भने भने यहाँहरू सधैँ यहाँ आउने अघि चाहिँ नि यहाँहरूलाई अस्पष्ट भयो कि भन्ने भएर चाहिँ मैले यो कुरा यहाँहरूलाई पनि जानकारी होस्। तपाईँहरू जस्तै महिला आमाहरूले सुरु गरेको हो र यहाँहरू जस्तै बुवाहरूले चाहिँ सहयोग गरेर चाहिँ आज यो दिनसम्म आइपुगेको हो। यही कुरा मैले यहाँहरूसँग राख्न चाहेँ। र 62 साल हो 63 मैले यकिन गर्न सकिनँ। यो जब यहाँ एउटा लहर चल्यो सुरुमा सबै मन्दिरमा चाहिँ नि सत्सङ्ग गर्न पर्यो भनेर यहाँ चाहिँ नेत्र गुरु नेत्र पौडेल भन्ने यहाँहरूले धेरैले चिन्नुहुन्छ होला, अहिले त वृद्ध हुनु होला, वृद्ध भइसक्नुभयो होला, सायद माथितिरको मन्दिरमा नजिक जानुहुन्छ होला। उहाँ लगायत यहाँ पोखरेल बा लगायत यहाँहरू कोही कतिपय पहिलाको पुराना बुवाहरू हुनुहुन्छ, सबैले चाहिँ सत्सङ्ग सुरु गरेको दिनलाई मलाई सम्झना आउँछ। त्यस बेला म पनि अलि बढी सक्रिय भएर लाग्न भ्याएको थिएँ र प्रत्येक बुधबारको चाहिँ हाजिर गर्थ्यौँ हामीले, अहिले तपाईँहरूले गरे जस्तै। र त्यो हाजिरी चाहिँ नि यहाँहरूको सम्पत्ति हो, मैले अहिलेसम्म सुरक्षित राखिदिएको छु, त्यो माथि अफिसमा छ। र त्यो अहिले तपाईँ ल्याएर हेर्नुभयो भने कुनै बुधबार सबभन्दा बढी आएको दिन 130, कहिले 110, कहिले 120, कहिले 80, 75, लगभग 50 घटी त्यहाँ चाहिँ धेरै वर्षसम्म त्यो चलिरहेको, त्यो चाहिँ यहाँहरूको सम्पत्ति बराबर मैले यहाँ राखिदिएको छु। दुईवटा रजिस्टर, तिनवटा रजिस्टर छन्। त्यो किनभने यहाँहरूले गरेको जुन मेहनत हो, अहिले आएर खोज्दाखेरि पनि सुरुमा को को आउनुभएको रहेछ, कुन कुन दिन आउनुभएको रहेछ, कुन मन्दिरको अध्यक्ष को हुन् रहेछ भन्ने किसिमको चाहिँ त्यो इतिहास यहाँ छ। त्यो इतिहास यहाँहरूको हो। झन्डै मलाई लाग्छ अहिले 20 वर्ष भयो होला, त्यहाँको मिति हेर्न पर्छ। तपाईँहरूलाई अरू मन्दिरमा नि अघि पछि भएछ, कुनै मन्दिरमा एउटा मन्दिरमा हाम्रोभन्दा 15 दिन अगाडि भयो होला, त्यसपछि हाम्रो पनि भयो होला, त्यसपछि अर्को भएको होला। जे होस् समकालीन अवस्था हो। यो मैले किन भन्न खोजेँ भने आजको यस सन्दर्भमा यो यहाँहरूले गरेको चिज हो है भन्नका लागि मैले कुरा गरेँ। र यहाँ लामो कुराहरू केही पनि नगरौँ। आगामी दिनहरूमा चाहिँ नि भगवान्का चाहिँ चरित्रहरूका विषयमा अथवा सत्सङ्गका विषयमा चाहिँ नि तिनी कुराहरू गर्दै जाउँला। यो आज चाहिँ यो के अधिवेशनको पनि कार्यक्रम भएको हुनाले यहाँहरूले सरसल्लाह गरेर सरसल्लाहबाट सबैको चित्त बुझाएर भनौँ न एउटा कुरा, चित्त त के बुझ्नु कि नबुझ्नु र बुझाए बुझ्ने चित्त के पो नबुझ्न पर्ने छ र होइन। त्यस हुनाले यहाँहरूले सरसल्लाह गरेर चाहिँ राम्रोसित चाहिँ नि यो कमिटी चाहिँ नि चयन गर्नुहोला। र यो कमिटीको प्रमुख उद्देश्य त सम्बन्धित मन्दिरले मन्दिर सत्सङ्ग समितिले सम्बन्धित मन्दिरमा धेरैभन्दा धेरै सत्सङ्गीहरूलाई चाहिँ जुटाउने महत्त्वपूर्ण कुरा हो। अघि झलक उहाँ चाहिँ पूर्वक्ता मित्रले अघि चाहिँ त्यही भन्नुभयो। त्यस हुनाले चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हुन्छ। यही कुराहरू यहाँहरूले गर्दै आउनुभएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको चाहिँ सत्सङ्गप्रतिको भावना चाहिँ सधैँ रहनेछ र सत्सङ्गलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यहाँहरूको चिन्तन जसरी गर्नुभएको छ, यो चिन्तन चाहिँ सदा सर्वदा यही किसिमले अगाडि जाओस् र यही शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्।
धन्यवाद हाम्रो समाजसेवी हाम्रो दाजु लालमणि पौडेलज्यू राम्रो मिठा कुराहरू बोलेर जानुभयो। किनभने हाम्रो यो मन्दिर कसरी स्थापना भयो, कसरी ल्यायौँ हामीले यहाँसम्म। पहिला हामीले यो मन्दिरको साँच्चै भन्नुपर्दा हामीले कार्यक्रम सत्सङ्ग कार्यक्रम गर्न आउँदाखेरि कतिपटक यति दुःख पाइयो कि यो मन्दिर यस्तो त घर बनेकै थिएन, त्यो पुरानो घर थियो। पुरानो घरमा हामी त्यो सानो कोठामा कच्चा गृह हामी 30जना 40जना पनि त्यो पल्लो पुरानो मन्दिरको उसमा चाहिँ बसेर हामी प्राङ्गणमा बसेर हामीले अखण्ड कीर्तन लगायत यस्ता धार्मिक कुराहरू कार्यक्रम सकाएर गयौँ सत्सङ्गमा आएर। अब अहिले त हामीलाई यति ठुलो बिल्डिङ बनिएको छ, यो बिल्डिङ त्यसै बनिएको छैन। कति हाम्रा समाजसेवी दानवीरहरू विभिन्न किसिमका विभिन्न क्षेत्रका इन्डिया, भारत लगायत नेपालका पनि धनाढ्य धनाढ्य हाम्रा चाहिँ उसबाट दानवीरहरूबाट हाम्रो प्राप्त रकमबाट र विदेशी सङ्घ संस्थाहरूबाट समेत सहयोग आएर हाम्रो यो यतिको ठुलो मन्दिर हाम्रो स्थापना भएछ भनेको छ। हामीलाई यति गौरवको कुरा छ, खुसीको कुरा छ, हामीलाई यो चितवनकै गौरव हो यो। शेषलक्ष्मीनारायण मन्दिर यसरी बनाउने हाम्रो मन्दिर समितिका शेषमणि पौडेल लगायत हाम्रो यो मन्दिर समितिका सम्पूर्ण हाम्रा पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। किनभने हामीले यो मन्दिर यसरी नबनेको भए हामीलाई यसरी कार्यक्रमहरू गर्न पनि अप्ठ्यारो भइरहेको थियो। एउटै कोठामा त्यहाँ अब सत्सङ्ग गर्नुपर्ने, एउटै कोठामा सानो कोठामा हामीले चाहिँ कार्यक्रम गर्नुपर्ने थियो। हामीलाई अहिले यति खुसी छ, यति रमाइलो भयो, यति ठुलो मन्दिरमा हामीले कार्यक्रम गर्न पायौँ, हामी यति गौरवान्वित छौँ, हर्षित छौँ भन्दै अब मैले फेरि कार्यक्रमलाई अगाडि जोड्न चाहेँ। अबको कार्यक्रम हाम्रो सम्मानको कार्यक्रम हुनेछ, सम्मानको कार्यक्रम हुनेछ अब हाम्रो। ल अब अगाडि अब आइदिनु होला, म नाम बोलाउँदै जान्छु सम्मानमा हरेक हाम्रा सत्सङ्ग प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो गणेशस्थान सत्सङ्ग समितिका अध्यक्ष दाजु समाजसेवी दाजु कमलनाथ अधिकारीज्यूलाई कृपया सम्मान गरिदिनु हुन, खादा र माला अबिरले सम्मान गरिदिनु हुन अनुरोध गर्छु। दाइ अगाडि आइदिनुहोस्, कमलनाथ अधिकारी दाजु। म सबैलाई नाम बोलाउँछु। ल चिसो धेरै भयो। कमलनाथ अधिकारी दाजु अगाडि आइदिनु होला। ल सबैले ताली बजाइदिनु होला है। ल गुरुले खाता बढाइदिनुहुन्छ उहाँहरूले। ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। हामी यही हो, हाम्रो सत्सङ्गवासीको हाम्रो चिनामै यही हो, परिचय नै यही हो, हामी हिँडेको परिचय नै यही हो। सत्सङ्गमा हामी हिँड्नुको मतलब यही हो, सबैले एकअर्कालाई सम्मान गर्ने र असलको व्यवहार सिक्ने, असल व्यवहार गर्ने, हाम्रो घर परिवार आफ्ना केटाकेटीहरूप्रति पनि हामीले राम्रो व्यवहार गर्ने। ल अब फेरि दोस्रो नाम आउँदैछ श्याम अधिकारी दाजु, हाम्रो गौरेश्वर मन्दिर सत्सङ्ग समितिका दाजु हुनुहुन्छ। श्याम अधिकारी दाजु अगाडि आइदिनुहोस् सम्मानको लागि। श्याम अधिकारी, कान सुन्नुहुन्न कोही दाइहरू बुवाहरू कान सुन्नु। श्याम अधिकारी दाजु ल गुरु। त्यस्तै हाम्रो के अरे जलदेवी सत्सङ्ग समितिका भूतपूर्व अध्यक्ष ज्ञानबहादुर थापा दाजु अगाडि आइदिनुहोस्। त्यस्तै हाम्रो प्रेमदत्त कमलीबा पनि अगाडि आइदिनु होला सम्मानको लागि। त्यस्तै आउनुहोस् श्याम हरियाल दाजु, गणेशस्थान सत्सङ्ग समितिका दाजु श्याम हरियाल दाजु। त्यसपछि कृष्णलाल ओझा बुवा, ओझा बुवाले कान सुन्नु होला, ल भनिदिनुहोस् त्यहाँ जरा टाउको बनाएर बसिरहनु भएको छ। त्यस्तै देवबहादुर खड्का दाजु, देवबहादुर खड्का दाजु आउनु होला अगाडि, सम्मान लिइदिनु होला। चेतबहादुर थापा दाजु पनि अगाडि आइदिनु होला। चेतबहादुर थापा, कृष्णलाल ओझा, देवबहादुर खड्का, त्यस्तै बिगु ठाकुर पनि आउनुहोस् अगाडि। यहाँनिर उभिनु होला गुरुले, अलि उता जानु, अलि उता जानु, नडराउनुहोस् गुरुहरूसँग। अब हाम्रै गुरु, हामीले बनाएको गुरु हुनुहुन्छ, किन डराउनु पर्यो र? अगाडि जानुहोस्, सरम नमान्नु होला। यस्तो कार्यक्रममा सरम मान्नु हुँदैन, खुल्ला हुनुपर्छ। त्यस्तै हाम्रो दाजु जयप्रसाद भट्टराई दाजु आउनु सक्नुहुन्छ कि सक्नुहुन्न? त्यहाँ नभए त्यहीँ आउनुहोस्, हामी अगाडि छौँ। दाजुलाई नभए अलिक पछि लिएर आउला दाजुलाई अलिक गाह्रै हुन्छ। सक्नुहुन्छ भने अगाडि आउनु दाजु, नभए अब हामी नै आफै ल्याउँछौँ। शेरबहादुर पराजुली, भवनाथ रेग्मी, हाम्रो उसका महाकालेश्वर मन्दिरका सत्सङ्ग समितिका सचिव हुनुहुन्छ भवनाथ रेग्मी। सरी, हाम्रो अध्यक्ष दाजुको नाम बिर्सेछु मैले, यहाँ लिस्ट हेर्दै गएको, दाइ अलिक पछि पछि आएर अलिक पछि लास्टमा आउनुभएको थियो, तैपनि अहिले त नाम अगाडि बोलाउनै पर्यो। हाम्रो अध्यक्ष दाजु दलबहादुर ढकाल दाजु ल अगाडि आएर सम्मान लिइदिनुहोस्। अध्यक्ष दाजु तथा सचिवज्यू भवनाथ रेग्मी पनि सँगै आइदिनुहोस्, सम्मान लिइदिनुहोस्। त्यस्तै हाम्रो अब आयो टिकाराम पौडेल, टिकाराम पौडेल दाजुको नाम आयो, टिकाराम पौडेल। त्यस्तै हाम्रो दुर्गा मन्दिर सत्सङ्ग समितिका कोषाध्यक्ष द्रोणबहादुर अधिकारीज्यू अगाडि आएर सम्मान लिइदिनुहोस्। त्यस्तै हाम्रो शेरबहादुर पाण्डे बुवा, शेरबहादुर पाण्डे बुवा पनि अगाडि आइदिनु होला। पछाडि पनि दिनु होला, पछाडि शेरबहादुर पाण्डे। जगन्नाथ सापकोटाज्यू, जगन्नाथ सापकोटा आएर सम्मान लिनु। तुलसी प्रसाद ओमगाई दाजु, तुलसी ओमगाई। दीनानाथ वाग्ले, दीनानाथ वाग्ले। त्यस्तै हाम्रो जलदेवी सत्सङ्ग समितिका अध्यक्ष खेमचन्द्र अधिकारीज्यू।
चन्द्र अधिकारीज्यू, त्यस्तै विष्णुमाया कार्कीज्यू, विष्णुमाया कार्की, गङ्गा भट्टराई, गङ्गा भट्टराई प्रसाद पनि लिएर जानु होला। अबिर खादा र फलफुल पनि लिनु होला। गङ्गा भट्टराई, त्यसपछि रमा अधिकारी, रमा अधिकारी आउनुहोस्। रमा अधिकारी, रमा अधिकारी को हुनुहुन्छ? नाम त बोलाएँ मैले, खै अब यो नाम यथारूप भयो कि अहिले नाम त अहिले अखण्ड कार्यालयलाई नाम टिप्नु भएको दाइले, अब सायद रमा अधिकारी। मिना पङ्गेनी भइसक्यो, मिना बहिनी आउनु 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 आउनु, नाममा नआएपछि लास्टमा पर्नुहुन्छ फेरि, रहला नरहला पछि भाग्यो सिद्धिएला फेरि। मिना पङ्गेनी बहिनी। त्यस्तै रेवती देवकोटा हाम्रो के अरे महाकालेश्वर मन्दिरमा निवर्तमान पुरानो उपाध्यक्ष नै हुनुहुन्थ्यो रेवती बहिनी, रेवती देवकोटा बहिनीलाई पनि आएर सम्मान दिइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै राधा कोइरालाजी, राधा कोइराला आउनु सम्मान, राधा कोइराला। त्यस्तै चन्द्रकला अधिकारी, दीर्घ कुमारी पाण्डे, दीर्घ कुमारी पाण्डे, पम्फा नेपाल, पम्फा नेपाल, तुलसी गिरी, तुलसी गिरी, हाम्रो कैलाशेश्वर मन्दिरको कोषाध्यक्ष मुकेश गिरी। ल अब मैले यसै उसलाई अब सम्मानको क्रमलाई नै थाती राख्दै मैले एउटा सूचना पढ्न लाएँ। हाम्रो यस मन्दिर सत्सङ्ग समितिको वार्षिक उत्सवको समारोहको लागि सफलताको लागि केही आमाहरूले यहाँ दान गरेर जानुभएको छ। यस सत्सङ्गको लागि कार्यक्रम देवबहादुर खड्का बुवा, देवबहादुर खड्का बुवाले 505 दिएर यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पितृहरूको स्वर्गमा वैकुण्ठमा वास होस्, घर सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। त्यस्तै पदम कुमारी देवकोटा आमाले पनि हामीलाई 505 रुपियाँ दिएर यही कार्यक्रम खर्चको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पदम कुमारी देवकोटा, पदम कुमारी देवकोटा। त्यस्तै लक्ष्मी कोइराला, लक्ष्मी कोइरालाबाट पनि हामीलाई 505 रुपियाँ यस कार्यक्रमलाई सहयोग गरेर सहयोग दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो पम्पा नेपालज्यूले पनि हामीलाई 55 रुपियाँ यसै कार्यक्रमलाई भनेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब मैले फेरि सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। शान्ता भट्टराई अगाडि आएर सम्मान लिइदिनु होला। ल चिन्ता के अरे हाम्रो देवकोटा को उहाँले के नाम हो? के नाम? पदम कुमारी देवकोटा। मैले नाम बोलाएँ, नाम बोलाएँ, नाम बोलाएँ। लक्ष्मी कोइराला उहाँलाई पनि पैसा दिनु। लक्ष्मी कोइराला मैले नाम मैले सुनाइसकेँ, सत्सङ्गलाई दिनुभयो। ल त्यो ठिक छ, मैले नाम सुनाइसकेँ, लक्ष्मी कोइराला नाम सुनाइसकेँ, मैले सङ्घ गरेँ, त्यो पैसा मलाई दिनुभएको छ चिन्ता उहाँले। ल अब मैले फेरि यो कार्यक्रम सम्मान कार्यक्रमलाई नै जोड्न चाहेँ। शान्ता भट्टराई आइसक्नुभयो। ए ल सुशीला सापकोटा दिदीज्यू आएर सम्मान दिइदिनु होला। उहाँलाई अलि हतार छ, अलि सन्चो नभएर आउनु भएको रहेछ, उहाँलाई पनि ल सम्मान दिइराखिदियो होला, ल राखिदिइहाल्नु होला। सम्मान गर्दा ताली बजाइदिनु होला सबैले सुशीला सापकोटा आमालाई। अब त्यस्तै कमला विष्ट, कमला विष्ट, कृष्ण ढकाल, कृष्ण ढकाल को हुनुहुन्छ? कृष्ण ढकाल, कृष्ण ढकाल, कृष्ण ढकाल आएर सम्मान लिइदिनु होला। लक्ष्मी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ ए भइसक्यो ल। ल लक्ष्मी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ को हुनुहुन्छ? अगाडि आएर सम्मान लिइदिनु छिटो। उमा घिमिरे, उमा घिमिरे, मेनुका भट्ट आमा, मेनुका भट्ट, ज्ञानु ढकाल, ज्ञानु ढकाल बहिनी यता कता देखाएको थिएँ, ल आउनु आउनु सम्मान लिइदिइहाल्नु छिटो छिटो। ज्ञानु ढकाल, सुशीला सापकोटा भइसक्यो। नानी माया रेग्मी, नानी माया रेग्मी यता सम्मान, नानी माया रेग्मी, वसुन्धरा कणेल, वसुन्धरा कणेल आउनु होला, वसुन्धरा कणेल, लक्ष्मी भूषाल, खै लक्ष्मी बहिनी ल यही अगाडि हुनुहुँदो रहेछ, लक्ष्मी भूषाल, सीतादेवी अधिकारी, सीता अधिकारी ल आउनु होला, सम्मान दिइदिइहाल्नु सीता अधिकारी। सुभद्रा हाम्रो सिद्धिविनायक मन्दिर सत्सङ्ग समितिको अध्यक्ष भाउजू सुभद्रा थापा भाउजूलाई पनि आएर सम्मान लिइदिन अनुरोध गर्दछु। सुभद्रा थापा भाउजू, ए ल ठिक छ, धन्यवाद। राधिका तिमिल्सिनाज्यू, राधिका तिमिल्सिना, त्यस्तै सुनिता थापा, सुनिता थापा आएर सम्मान लिइदिनु होला। नारायणी तिमिल्सिना दिदीलाई भइसक्यो भएन, खै नारायण दिदी, सीता बहिनी आउनु, नारायण दिदी। अब शान्ता बहिनी, शान्ता बहिनीलाई हामीले यसो ओढाएँ कि ओढाएन सम्मान उपाध्यक्ष शान्ता थापा, ल सबैको नाम आउँछ। शान्ता थापा। हाम्रो गोमा मरठा दिजु, दुर्गा मन्दिर सत्सङ्ग समितिको उपाध्यक्ष दिजु गोमा मरठा दिजु आउनुहोस् सम्मान लिइदिनु होला यसो। गोमा मरठा, गोमा थापा, गोमा थापा को हुनुहुन्छ आउनु होला, यसो सम्मान लिइदिनुहोस्। त्यस्तै गोमा अधिकारी, गोमा अधिकारी, गोमा अधिकारी आउनुहोस् सम्मान लिन। हो होइन, ओढाइदिइहाल्छु, ओढाइदिइहाल्छु। अब लाएर नओढिसकेर हाम्रो ल अब हामी अगाडि जाँदैछौँ। राधिका तिमिल्सिना, सुनिता थापा, नारायण तिमिल्सिना, शान्ता थापा, शान्ता बहिनीलाई भयो होला, गोमा थापा, गोमा अधिकारी, धनराज सुवेदाई भइसक्यो, दलबहादुर ढकाल दाजु भइसक्यो, त्यस्तै पदम कुमारी देवकोटा आमा नि भइसक्यो के अरे, मैया भट्ट, मैया भट्ट बहिनी, मैया भट्ट बहिनी आउनुहोला, सम्मान लिइदिनु होला। राम दुवारी, राम दुलारी, राम दुलारी हो क्या, राम दुलारी आउनु अन्त बहिनी आउनु, राम दुलारी। त्यस्तै सूर्यकला अर्याल, सूर्यकला अर्याल, बिन्दा पराजुली, अनि गौरी थापा भाउजू, गौरी थापा, रमा रेग्मी, पार्वती रेग्मी, रमा रेग्मी, पार्वती रेग्मी। आमा आउनु होला है, नत्र फेरि नरहला, फेरि खाता सिद्धिएला र हामी फेरि ओढ्न नपाइकन रित्तै जानुपर्ने होला। प्रेम कुमारी अर्याल, ल प्रेम कुमारी अर्याल। ए हाम्रो अब झन् कार्यवाहक सचिवज्यू हाम्रो भीमराज पौडेल दाजुलाई नै हामीले खाता बढाउन बिर्सिया रहेछ। भीमराज पौडेल दाजुलाई पनि खाता बढाएर सम्मान गरिदिनुहोस् होला। पहिला गुरुसँग खाता बढाउनु। ल सबैको नाम हजुर। अनि सीतादेवी अधिकारी, पदम कुमारी श्रेष्ठ, सीता अधिकारी, सीता अधिकारी, पदम कुमारी श्रेष्ठ, अनि भुवनेश्वरी पण्डित, भुवनेश्वरी पण्डित आउनु होला। सुशीला सापकोटा, ल तिलबहादुर पौडेल हाम्रो सल्लाहकार दाजु, दुर्गा मन्दिर सत्सङ्ग समितिका सल्लाहकार तिलबहादुर पौडेल दाजुलाई पनि अगाडि आइदिनु होला, सम्मान दिइदिनु होला। सुशीला सापकोटा, लक्ष्मी काफ्ले, लक्ष्मी काफ्ले, त्यस्तै शान्ता भट्टराई, शान्ता भट्टराई, सावित्री सुवेदी आउनुहोस् है, आउनुहोस्। सावित्री सुवेदी, नानी माया रेग्मी, नानी माया रेग्मी त अघि भइसक्यो क्यार। भीमा अर्याल, भीमा अर्याल आउनु होला अगाडि। मेनुका पौडेल, मेनुका पौडेल, लक्ष्मी कोइराला, भाउजू यहाँ नाम धेरै आउँदैछ, लक्ष्मी कोइराला, विमला ढकाल, लक्ष्मी काफ्ले, लक्ष्मी काफ्ले, रमा रेग्मी त रमा रेग्मी कोही हुनुहुन्छ भने आउनुहोस् है। पार्वती रेग्मी, प्रेम कुमारी अर्याल, प्रेम कुमारी अर्याल। ल अब एक मिनट मैले भन्न चाहेँ। मिठो गिरी ल अब मैले अब यहाँ छुटपुट भएको हाम्रो कुलबहादुर, मैले हेर्दै गएँ, कुलबहादुर श्रेष्ठ दाजु पनि आएर सम्मान लिइदिनु होला, खाता सम्मान। के नाम? ए दुर्गादेवी खड्का दिदीलाई पनि अगाडि आइदिनु होला। अब बाँकी जो जो हुनुहुन्छ नि अगाडि आइदिनु होला सम्मानमा। हाम्रो मैले बोलाएको नाम है, आउनुहोस्। भट्टराई दाइले बोलाउनु, जयप्रसाद भट्टराईलाई हिँड गरेर ल्याइदिनु पर्यो। ल कुलबहादुर श्रेष्ठ बुवा, त्यही त यसो गर्नु न, अब मैले यहाँ कापीमा लेखेको जति मैले बोलाएँ, अब अगाडि आइदिनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, आउनु। छुटपुटहरू जम्मा पुष्पा पौडेल पनि आउनु होला, अगाडि आउनु होला। अनि अब अरू बाँकी बहिनीहरू आउनु त, यहाँ बाँकी भएको सबैजना आउनु त। ठुलो मायाको भइसक्यो। ल अब बाँकी जति सबै आउनु होला आमाहरू, जो जो बाँकी हुनुहुन्छ खाता सम्मान लिनलाई आउनु होला, लाइनमा यसो बस्दै आउनुहोस्, सम्मानित भएर जानुहोस्। अब आजको यो वार्षिकी कार्यक्रमको सम्मान हो, सत्सङ्गले तपाईँहरूलाई सम्मान गर्दैछौँ।
श्री लक्ष्मीनारायण भगवानको। अनि यहाँ बिचमा हाम्रो विष्णु पुराण आयोजन गर्नुहुने लाल कुमारी पाण्डे शकुन्तला घिमिरे उहाँहरू पनि आउनुहोला र आज काठमाडौँबाट
कुमारी बहिनीको होइन, मधुसूदन आचार्य गुरु, मधुसूदन आचार्य गुरु, मधुसूदन गुरु आचार्य, यहाँ नाम कन्फ्युज भएर हजुरलाई अब बोलाउन पछाडि भयो, नत्र अगाडि नै बोलाउने थिएँ म, नाम कन्फ्युज भयो, अनि के गर्ने त्यसको लागि क्षमा चाहन्छु। ल अब को को हुनुहुन्छ आमा बहिनीहरू, कसै कसैको नाम छुट्या हुनसक्छ, छुट्टै जाँदा धेरैजनामा हाम्रो अब हामीले पनि गल्ती गरेर हुन सक्छौँ। आउनुहोस्, बाँकी भएको आमाहरू सबै आउनुहोस् त, आउनुहोस्। ल बाँकी भएको आमाहरू को को हुनुहुन्छ आउनुहोस्, खाता सम्मान लिएर जानुहोस्। ल भयो चन्द्रकला बहिनी। ल कोही यता छुटफुट भयो आउनुहोस् है आमाहरू। अब मैले बोलाउनु बोला बाहरू पनि आमाहरू पनि कोही छुटफुट हुनुहुन्छ भने आइहाल्नुहोस्।
लक्ष्मीनारायणको प्रसादी लिनलाई गुरु महाराज भएको ठाउँमा आइदिनु होला। नाम छुटेको भए पनि यहाँले दुःख नमानिकन, मैले नाम टिप्नलाई छुटाएको भए पनि यहाँले दुःख कष्ट नमानिकन महाराजजी गुरु महाराजजीको समीपमा आएर यहाँहरूले आशीर्वाद वचन दिन म अनुरोध गर्दछु।
ल धन्यवाद। अब हामी लगभग लगभग हाम्रो सम्मानको कार्यक्रम अब समापनै भयो जस्तो लाग्यो। अब छुटफुट होइन, मैले नाम बोलाएर नाम त बोलाएर ए ल हाम्रो अध्यक्षज्यू राधा पोखरेलज्यूलाई सम्मान गरिदिनु, गुरुबाट सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। छुट्याएर चाहिँ अहिले छुट्याएर चाहिँ ल हाम्रो यसै मन्दिर सत्सङ्ग समितिका अध्यक्ष ल ताली बजाइदिनुहोस् अध्यक्ष श्री राधाज्यूलाई। ल धन्यवाद। अब मैले जहाँसम्म हो, अब यो कार्यक्रम सम्मान कार्यक्रम चाहिँ अब मैले समापन भयो जस्तो लाग्यो। अब एक दुईजना छुटफुट हुनुहुन्छ भने आइहाल्नु, सम्मान लिइदिनु, अनि त्यसपछि हामी फेरि अगाडि जानुपर्छ। हामीले समिति बनाउने काम सिँगै बाँकी छ, को बस्ने हो, कसरी बनाउने हो, तपाईँहरूसँग सल्लाह गरेर हामीले समिति बनाउने छ। त्यस कारणले छिटो छिटो गरिदिनुहोस्। अब छुटफुट भएको आइहाल्नुहोस्। ल होइन, मैले भनिसकेँ,
हजुर।
सभापति विसर्जन गर्नु। ल अब हाम्रो यो सम्मानको कार्यक्रमलाई हामी यहीँ अब अन्त गराउन लागिरहेका छौँ। ल बहिनी आउनुहोस्, के नाम पऱ्यो यसको नाम? ल ल ल कार्यक्रम मैले अगाडि बढ्न चाहेँ। जहाँसम्म हाम्रो प्रमुख अतिथिज्यूको निर्देशनबाट कि अब मलाई जहाँसम्म लाग्छ सबैको सम्मान भइसक्यो। अब छुटपुट रहेको बाँकीहरूलाई पछि हामी सम्मान गर्ने छौँ भन्दै अब मैले यो सत्रलाई, यो प्रथम सत्रलाई अब अन्तिम गरिदिन रोकिदिन चाहेँ। हाम्रो यसै समितिका सभापति अध्यक्ष राधा पोखरेलज्यूलाई यो कार्यक्रमको समापन भएको घोषणा गरिदिन अनुरोध गर्दछु। साथै यो कार्यक्रम सकेपछि हाम्रो फेरि चुनावको काम हुन्छ, यो नयाँ समिति बनाउने काम हुन्छ। नयाँ समिति बनाउनेको लागि चाहिँ बस्नुहोला सबैजना, अनि बसेर समितिलाई को नयाँ बन्छ तिनीहरूलाई ताली बजाएर सम्मान स्वागत गरेर अनि हामी बल्ल लिएर हामी सिद्धाती नैवेद्यहरू लिएर अनि बल्ल हामी फुलहरू लिएर हामी घरतिर लाग्नेछौँ भन्दै अब मैले यो माइक्रोफोन अध्यक्ष राधा पोखरेलज्यूलाई यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु, माइक्रोफोन उहाँलाई दिन चाहेँ। भन्नु। मैले योभन्दा अगाडि मैले एउटा कुरा बिर्सिराखेको रहेछु। हाम्रो स्वामी, हाम्रो प्रमुख अतिथिज्यूबाट केही यो मन्दिरको सत्सङ्ग समितिको कस्तो भयो कार्यक्रम, कसरी गर्ने भन्ने सम्बन्धमा गुरु त हाम्रो अभिभावक पनि हो, सबै हो, यो मन्दिरको संरक्षकर्ता, हाम्रो संरक्षकर्ता, हाम्रा सबै हामीलाई सबै बाटो डोर्याउने, हामीलाई आस्थामा, धार्मिक आस्थामा जोड्ने हाम्रा गुरु श्रद्धेय गुरु पीठाधीश गुरु श्री पद्मनाभाचार्य गुरुज्यूलाई यो माइक्रोफोन टक्राउन चाहेँ। अब उहाँबाट दुई वचन, उहाँबाट राम्रो राम्रो सुवचनहरू, धार्मिक जिन्दगीका कुराहरू पनि प्रकाश पार्नुहुनेछ। र यो पछि हाम्रो कार्यक्रम सभा विसर्जनको कार्यक्रम हुन्छ। हवस् त, धन्यवाद।
श्री लक्ष्मीनारायण भगवानको ओम लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्री देवनायक गुरुं शरणं प्रपद्ये। श्री भगवान वेङ्कटेश्वरको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै श्री लक्ष्मीनारायण भगवानको एकैछिन शान्त भइदिनु होला है। हजुर सबै आफ्नो आनन्दमा हुनुहुन्छ, एकैछिन यता फर्किदिनु होला, ध्यान दिनु होला है। भगवान वेङ्कटेश्वरको श्री चरणारविन्दमा प्रणति निवेदन गर्दै आज श्री शेष लक्ष्मीनारायण मन्दिरको यो सत्सङ्ग समितिको वार्षिक साधारण सभा अब मुख्य काम हुनै बाँकी छ है। फेरि अब विवाहको जुन मुख्य काम भने जस्तै अब मुख्य काम अब यस पछाडि हुँदैछ। यो पहिलो सत्र समापन हुनुभन्दा अगाडि दुई शब्दको रूपमा चाहिँ।